सम्पूर्ण मेरा युट्युब च्यानल हेर्नुहुने साथीहरू, म हजुरहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले दैलेख जिल्लामा छु। दैलेख जिल्लाको यो अति रमणीय एउटा वनको दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु। हरियो वन नेपालको धन भन्ने गरिन्थ्यो, तर यस्तो एकान्त एकदमै सुन्दर वनमा डढेलोले एकदमै तहसनहसको अवस्था देखिसकेपछि मेरो मन आफैमा खिन्न भएको अवस्था छ। यसरी डढेलो लागिरहेको अवस्था छ यो वनमा। यो वनमा धेरै साना बुटाहरू डढेलोले नाश गरिरहेको अवस्था छ। हामीले र सम्पूर्ण सरोकारवालाले यसमा ध्यान दिन नसकेको कारण नै यो अवस्था आएको हुनसक्छ। यस्तो वनलाई तहस नहस बनाउने, विनाश गर्ने काम तत्काल रोकिनुपर्छ। यस्तो गर्ने गराउनेलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाहीको आवश्यक छ, नत्र हाम्रो वन एकदमै नाश हुने अवस्थामा देखिरहेको छु। र यहाँहरूलाई यो वनको दृश्य देखाउन गइरहेको छु। सम्पूर्ण दर्शकवृन्दहरू, यस्तो अवस्था यो वनलाई डढेलोबाट मुक्त गराउनका निमित्त हामी सबैको उत्तिकै दायित्व हुनुपर्छ। हामीमा चेतना पनि त्यत्तिकै रहेको हुनुपर्छ, नत्र यो वन हाम्रो यति सुन्दर डाँडापाखा हरियालीलाई हामी जोगाउन सक्ने अवस्थामा छैनौँ। र हाम्रा भावी सन्ततिहरूका निमित्त यो यति सुन्दर थियो, यस्तो वन थियो, यो ठाउँमा यस्तो किसिमको दृश्यहरू, सुन्दर दृश्यहरू थिए भन्ने कुरा एउटा कथाको रूपमा मात्र सीमित हुन सक्छ। त्यसैले मैले हजुरहरूलाई यो वनको दृश्य अवलोकन गराएँ र यो दृश्य अवलोकन गराउनको मुख्य कारण के पनि हो भने यो वनमा यसरी डढेलो लगाएर, यसरी बुटाहरू नाश गरेर जुन यो खडेरीमा यस्तो अवस्था सिर्जना हुने गर्दछ, यो सिर्जना हुने अवस्थाको छिट्टै नै निराकरण हुनु आवश्यक छ। सबैको ध्यान यो यसरी डढेलोबाट तहसनहस भएको जङ्गल, यो हाम्रो सम्पत्ति, यो हाम्रो पुस्ताका निमित्त आवश्यक पर्ने वस्तु संरक्षण गरिनुपर्छ भन्ने जानकारीका निमित्त मैले यहाँहरूलाई यो भिडियो बनाएको छु। र यहाँहरूले पनि पक्कै पनि मेरो यो भिडियो हेरेर र मैले यसबाट दिन खोजेको ज्ञानको कुरालाई पनि अन्य साथीहरूमाझ साभार गरिदिनु हुनेछ भन्ने कुरा अपेक्षा गर्दै म बिदा हुन्छु। र भावी आउने दिनहरूमा यस्तै अन्य दृश्यहरू पनि यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु नै, राख्ने नै छु। अहिलेका निमित्त म बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार।